प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
जब इजरायलीहरू उजाड स्थानको यात्रामा थिए, उनीहरूलाई धेरै सतावटहरू आएका थिए, जसमध्ये अमालेकीहरूसँगको युद्ध पनि एक हो। आउनुहोस् प्रस्थान 17:8-13 पढौँ। यहाँ यसरी लेखिएको छ, तब अमालेकीहरू आएर रपीदीममा इजरायलीहरूमाथि आक्रमण गरे। अनि मोशाले यहोशूलाई भने, हाम्रा निम्ति मानिसहरू चुनेर अमालेकीहरूसित युद्ध गर्न जाऊ। भोलि परमप्रभुको लौरो मेरो हातमा लिएर म डाँडाको टाकुरामा खडा हुनेछु। तब मोशाले तिनलाई भने बमोजिम यहोशूले गरे र अमालेकीहरूका विरुद्धमा लड्न लागे। मोशा, हारुन र हुर चाहिँ डाँडाको टाकुरामा गए। मोशाले आफ्ना हात माथि उचालिराख्दा इजरायलीहरू विजयी हुन्थे, तर तिनले आफ्ना हात तल झार्दा अमालेकीहरू विजयी हुन्थे। जब मोशाका हात थाके, तब तिनीहरूले एउटा ढुङ्गा ल्याएर तिनी मुनि राखिदिए र तिनी त्यसमाथि बसे। हारुन र हुरले चाहिँ तिनका हात थामिराखे, एउटाले एकापट्टि र अर्काले अर्कोपट्टि। यसरी सूर्यास्त नहुन्जेल तिनका हात स्थिर रहे अनि यहोशूले अमालेकी फौजलाई तरवारले जिते। यो घटना अति नै चाखलाग्दो छ। जब जब मोशाको हात माथि हुन्थ्यो तब उनीहरूले युद्ध जित्थे। जब जब मोशाको हात गलेर तल झर्थ्यो तब उनीहरूले त्यो युद्ध हार्थे। जब हारुन र हुरले मोशाको हात गलेको थाहा पाए, उनीहरूले उनको हात थामिदिए। आज हाम्रो विश्वासको यात्रा र सेवाकाईको यात्रा पनि यस्तै हुन सक्छ। जब हाम्रो विरुद्ध शत्रुहरू आउँछन् र हामी कठिनाईमा पर्छौँ, तब हामी गलेको वा हारेको महसुस गर्न सक्छौँ वा हाम्रा वरिपरिका विश्वासी दाजुभाइ तथा दिदीबहिनीहरूले यो महसुस गरिरहेको हुन सक्छन्। यस्तो समयमा हामीले एक अर्काको भार उठाउन पर्ने कुरा पनि हामीले यसबाट सिक्न सक्छौँ। जब हामी एक अर्काको निम्ति लड्छौँ वा एक अर्काको भार उठाउँछौँ, तब हामीले हाम्रो विरुद्धमा आउने युद्धहरूलाई जित्न सक्छौँ। एक्लैले यात्रा गर्नुपर्दा कतिपटक थाक्न सक्छौँ र गल्न सक्छौँ, तर जब हामी एक अर्कालाई साथ र सहायता गर्छौँ, हाम्रा कठिनाईहरूलाई पार लगाउँदै हामी हाम्रो गन्तव्यतर्फ अगाडि बढ्न सक्छौँ।